Audio Jungle.
Nepali कंग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले वर्तमान सरकारको काम कारबाहीका बारेमा कडा आवाज उठाउने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको कंग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले एमाले नेतृत्वको सरकार गठनको केही दिनमै प्रतिपक्षीमाथि हस्तक्षेप भएको भन्दै सदनमा कडा आवाज उठाउने बताउनु भएको हो। उहाँले वर्तमान सरकारको 100 दिने हनिमुन अवधिको कार्य पनि पर्खन नसक्ने निर्णयमा प्रतिपक्षी कंग्रेस पुगेको उल्लेख गर्नुभयो।
हाम्रो पार्टी संसदीय बहुदलीय व्यवस्था मान्ने पार्टी हो, तर हाम्रो पार्टीको चाहिँ कुरा के भने 100 दिन चाहिने त्यो सत्ता पक्षलाई चाहिँ उद्दिने हनिमुन डेज भनिन्थ्यो, तर त्यो ठाउँै दिएको छैन यो ओलीजीको सरकारले। 100 दिन पनि विरोध नगरेर हेरौँ उहाँ काम भन्ने पनि ठाउँ नदिया हुनाले सुरुमै धेरै ठुलो चाहिँ यो हस्तक्षेप गरेको हुनाले त्यस कारण हामी चाहिँ प्रतिपक्षको भूमिका कडासँग हामी आग्रह।
संसदीय दलको बैठकमा देउवाले कंग्रेसको संसदीय दलको उपनेतामा विजय कुमार गच्छदार चयन गर्नुभएको छ। गच्छदार प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन अगाडि कंग्रेसमा प्रवेश गर्नुभएको थियो।